हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र आज यो ठाउँमा मुस्ताङमा म दोस्रो पटक आइरहेको छु। जसले मलाई यो ठाउँमा निमन्त्रणा गर्नुभयो हाम्रो जमुना म्याम, हाम्रो जमुना म्यामको सर अनि मान सर अनि हिरा गौचन म्यामलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसरी पूर्ण म्यामलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मैले यो ठाउँमा यसरी परमपिता परमेश्वरको महिमा होला भनेर मैले कल्पना पनि गरेको थिइनँ। तर परमेश्वरको इच्छा कसैको केही नलाग्दो रहेछ। जहाँ परमेश्वरको इच्छा त्यहाँ जसरी पनि ईश्वरको महिमा हुँदो रहेछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे थाकेका र बोझले दबिएका हो मनिर आओ, हे तिर्खाएकाहरू आओ मनिर आओ, किनकि म तिम्रो प्यास बुझाइदिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। जति पनि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर जति पनि विश्वासका साथ आउनुभयो नि, यो उपस्थिति लाखौँ हजारौँ होइन लाखौँ हो। किनकि जब हामीले सुरुवात गर्थ्यौँ मात्र 3 जनाबाट सुरुवात गरेका थियौँ, तर आज हजुरहरू हेर्नु त यति धेरै उपस्थिति देख्दाखेरि म एकदमै हर्षित छु, म एकदमै आनन्दित छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले मानेको ईश्वर जातको हुनुहुन्न, अनि मैले जानेको ईश्वर र मैले मानेको ईश्वर धर्मको हुनुहुन्न, र मैले ईश्वर भनेको ईश्वर कुनै चिज वस्तुको हुनुहुन्न। मेरो ईश्वर मेरो हृदयमा बस्नुहुन्छ, मलाई जिउँदो मन्दिरको रूपमा खडा गर्नुभयो। परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामीले ईश्वरभित्र भविष्य पायौँ। हामीले ईश्वरभित्र ईश्वर पाइसकेपछि हामीले आनन्द पायौँ। हामीले ईश्वर पुकारेपछि हामीले भविष्यहरू देख्न थाल्यौँ र हामीले यति मात्रै भनेका छौँ कि ईश्वरमा भविष्य छ, ईश्वरमा आनन्द छ, ईश्वरमा खुसी छ, ईश्वरमा सुख छ, ईश्वरमा शान्ति छ मात्र भन्यौँ। हामीले यसरी काम गरेर हामीले परमपिता परमेश्वरको काम गरिरहेका छौँ भने, हामीले ईश्वरमा भविष्य खोज्नुहोस् भन्दै गरेका छौँ भने हाम्रो भविष्य पनि सुनिश्चित ईश्वरले गरिसक्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा हामीले ईश्वरलाई जातमा खोज्यौँ, धर्ममा खोज्यौँ, चिजमा खोज्यौँ, वस्तुमा खोज्यौँ। हाम्रो सच्चाई केन्द्र नेपालको उद्देश्य भनेको एउटै मात्र उद्देश्य छ, ईश्वर जातमा हुनुहुन्न अनि धर्ममा हुनुहुन्न। ईश्वरलाई चिजमा नखोज्नुहोस् र वस्तुमा नखोज्नुहोस्। ईश्वर खोज्नुहुन्छ भने एउटा निर्दोष मनभित्र खोज्नुहोस्, त्यहाँ तपाईँले ईश्वरलाई प्राप्त गर्न सक्नुहुन्छ। ईश्वरले जात बनाउनु भएन अनि धर्म पनि बनाउनु भएन। ईश्वरले त नर र नारी बनाउनु भयो, ईश्वरले त यो पृथ्वी बनाउनु भयो। हामीले टेकिरहेको पृथ्वी कुन जात र कुन धर्मको? ईश्वरले त लागिरहेको सूर्य बनाउनु भयो, यो सूर्य कुन जात र कुन धर्मको? ईश्वरले त हामी लिइरहेको अक्सिजन बनाउनु भयो, यो अक्सिजन कुन जात र कुन धर्मको? ईश्वरले त हामीमा चलिरहेको ब्लड बनाउनु भयो, यो ब्लड कुन जात र कुन धर्मको? बस यति मात्रै भनिरहेका छौँ कि यो देशमा जति पनि धार्मिक द्वन्द्व भयो र जति पनि धार्मिक द्वन्द्व भयो, जातीय द्वन्द्व भयो, यो नहोस्, जातीय विभेद नहोस्, धार्मिक द्वन्द्व नहोस्, बस यति मात्रै हो यो सच्चाई केन्द्र नेपालको उद्देश्य। न धर्म परिवर्तन गर्छ न जात परिवर्तन गर्छ, बस कठोरभन्दा कठोर हृदयहरूलाई परिवर्तन होस्। परमपिता परमेश्वरसँग यही नै माग्छौँ हामी।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आजभन्दा धेरै वर्ष अगाडि, लगभग 5-7 वर्ष अगाडिको कुरा होला, यो घटना हो। एकजना असाध्यै ईश्वरसँग डर राख्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई अहिले पनि हुनुहुन्छ, उहाँ परमेश्वरको राज्यमा अग्रसर, अग्र स्थानमा हुनुहुन्छ, अग्रपङ्क्तिमा हुनुहुन्छ। उहाँको विचारहरू अझै पनि ईश्वरमा छ, अझै पनि ईश्वरको कार्य गरिरहनु भएको छ। उहाँलाई तैँले परमेश्वरको काम गरिस् भनेर तैँले समाजले हेर्ने दृष्टिकोण, आफ्ना इष्टमित्रदेखि लिएर हरेकले एक्लाइदिनु भयो। न समाजका मानिसले एक्सेप्ट गर्नुभयो, न इष्टमित्रले एक्सेप्ट गर्नुभयो, कसैले पनि एक्सेप्ट गर्नु भएन। तर उहाँ हामीसँग रुन आउनुभयो। हामीले त्यतिखेर एउटा मात्रै एउटा यस्तो कुरा गरेका थियौँ कि तपाईँलाई संसारका मानिसले एक्ल्याउँछन् भने ईश्वरको राज्यमा, ईश्वरको काखमा, ईश्वरको दाहिने बाहुलीमा तपाईँ अत्यन्तै नजिक हुनुहुन्छ है, चिन्ता नगर्नुहोस् है। एक दिन यस्तो दिन आउँछ जसले तपाईँलाई छेरछेर र दूर दूर गरेका छन् नि, उसैले तपाईँलाई माया गर्नेछन्, उहाँले नै तपाईँलाई एक दिन प्रेम गर्नेछन्। तपाईँले मानेको ईश्वरलाई हामी पनि मान्छु भन्नेछन्। बस तपाईँले यो समय धैर्य मात्रै गर्नुहोस् है। उहाँले धैर्य गर्नुभयो, परमेश्वरको काम गर्दै अगाडि बढ्नुभयो। साँच्चै नै आज जस्तो भनेको त्यस्तै हो रहेछ, ईश्वरमा त शक्ति रहेछ, सामर्थ्य रहेछ। हामी पनि ईश्वरको काम गर्छौँ, हामीलाई पनि तपाईँले मानेको ईश्वरलाई, जानेको ईश्वरलाई हामी पनि मान्न तयार छौँ। हो, त्यसैले तपाईँहरूको जिन्दगीमा आरोह अवरोह धेरै कुराहरू आउन सक्छन्, अप्ठ्याराहरू धेरै आउन सक्छन्, समाजका मानिसले तपाईँहरूलाई घृणा गर्न सक्छन्, छिरछिर र दूर दूर गर्न सक्नुहुन्छ, तर त्यो समयमा पनि तपाईँ भने स्टेबल रहन सक्नुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। बस मेरो छोरीको जिन्दगीमा परिवर्तन आयो। अहिले भर्खरै भजन गाएर जानुभयो, देख्नु पनि भयो होला। लामा झाँक्री डाक्टर वैद्य हरेकको ठाउँमा पुग्यौँ हामी। जब रातको 12 बज्थ्यो, जब राति हाम्रो घरमा रुवावास हुन्थ्यो होइन, त्यो समयमा परमेश्वरले भनिन्छ नि, सुन लाएको सबैले देख्नुहुन्छ अरे, तर गुण लाएको कमै कमै मान्छेले देख्नुहुन्छ अरे भनिन्छ नि। त्यस्तै परमेश्वरले हाम्रो जीवनमा पनि गुण लाउनु भयो। त्यही गुण बिर्सिन नसकेर जो हामीलाई परमेश्वरले लाउनु भएको गुण हरेकलाई लाउनुहुन्छ भनेर हामी औरात्र खटिँदै गयौँ, खटिँदै गयौँ। आज 3जनाबाट आज करोडौँ मानिसहरूले आज उद्धार पाइसक्नु भएको छ, लाखौँ मानिसहरूले आज उद्धार पाइसक्नु भएको छ। त्यसैले हो यो सच्चाई केन्द्र नेपाल कुनै जाति विभेद र धार्मिक विभेद, धार्मिक कसैको धर्मलाई उच्च र कसैको धर्मलाई तुच्छ बनाउन पनि हामी यो उद्देश्य बोकेर हिँडेका छैनौँ। बस हामीले समाजमा रहेका विकृति र विसङ्गति जति पनि छन् सत्मार्गमा लागुन् भनेर मात्र यो सच्चाई केन्द्र नेपाल मार्फत तपाईँहरूमा हामी जोडिन आएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज तपाईँहरू असाध्यै भाग्यशाली, सौभाग्यशाली मान्छु मैले तपाईँहरूलाई। मुस्ताङमा के यति मात्रै मान्छे हुनुहुन्थ्यो होला त? तर ती मानिसबाट पनि परमेश्वरले छानेर तपाईँहरूलाई ल्याउनु भएको छ। तपाईँहरू सौभाग्यशाली हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। हामी यहाँ परमेश्वरको महिमा भन्दा पनि परमेश्वरसँग परिचित हुन आएका छौँ। आज हामी ईश्वरको सन्तान बनेका छौँ र ईश्वरको सन्तान हौँ भनी अरू परिचित हुनको निमित्त हामी यो ठाउँमा आएका छौँ। भोलिको दिनमा यो संसारमा सायद जोसुकैले होस्, एक दिन यो संसार छोड्नै पर्छ, चाहे चाहेर होस् चाहे नचाहेर होस्। लाखौँ रुपियाँ हस्पिटललाई बुझाउँदा होस् या नबुझाउँदा होस्, यो संसारबाट एक दिन बिदा हुनै पर्छ। जति लाखौँका लाखौँ पेटी हस्पिटलमा लगेर बुझाउँदा पनि एक दिन यो संसारबाट मेटिएर जान नै पर्छ। हामी यो सत्य, शाश्वत सत्य हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू बसिरहने सहर त्यो होइन। हामी मुस्ताङमा आएका छौँ, के अब हामी यहाँ बसिरहन्छौँ त? नै, बस्दैनौँ। हामी आफ्नो आफ्नो घर फर्केर जान्छौँ।
यहाँ हामी परमेश्वरको काम गर्न, उहाँको महिमा गर्न आएका छौँ। हामी परमेश्वरको महिमा गर्छौँ। परमेश्वरको महिमा सकिसकेपछि हामी के गर्छौँ त? यहाँबाट फर्केर हामी आफआफ्नो घरमा जान्छौँ। हाम्रो बस्ने घर यहाँ होइन, हाम्रो बस्ने घर त आफ्नै घर छ। हो, त्यसरी नै आज हामी परमेश्वरको काम महिमा गर्नलाई हामी यो पृथ्वीमा आएका छौँ। एक दिन यो पृथ्वीबाट जसरी हामी मुस्ताङबाट आफआफ्नो घर फर्किन्छौँ, त्यसरी नै यो संसारबाट एक दिन हामी पनि आफआफ्नो घर फर्किनेछौँ। कतिले आफ्नो घरलाई सुन्दर बनाउनुहुन्छ, कतिले आफ्नो घरलाई असाध्यै विकृति फैलाएर राख्नुहुन्छ। त्यो यहीँ नै हो, तपाईँ हामीले नै हो, अरूले कसैले पनि होइन। यदि हामीले परमेश्वरसँग परिचित गरेनौँ भने, ईश्वरसँग नजदिक भएनौँ भने हामीलाई परमेश्वरले पनि यहाँबाट जाँदा ईश्वरले पनि हामीलाई चिन्नुहुने छैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद। ईश्वर जातको हुनुहुन्न, ईश्वर धर्मको हुनुहुन्न, ईश्वर कसैको पेवा हुनुहुन्न, ईश्वर सबैको मालिक हुनुहुन्छ। यो दुनियाँ बनाउनु भयो, दुनियाँ बिग्रेला, तर हाम्रो परमपिता परमेश्वर जसले दुनियाँ बनाउनु भयो उहाँ कहिले पनि बिग्रिनुहुन्न। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। हुन त यहाँ मुस्ताङमा धेरै जङ्गलहरू छ, यहाँ आफ्नै पहिचान छ, आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ। यही समाजमा यहीँ रहेर पनि धेरै कुराहरू हामीले यहाँबाट सिक्न सक्छौँ, धेरै कुराहरू हामी पाउन सक्छौँ। हामीले यहाँ धेरै प्रकारको खाना खाइसकेका छौँ। कसैले के खुवाउनु भएको छ, कसैले के खुवाउनु भएको छ, कसैले के चखाउनु भएको छ, कसैले के चखाउनु भएको छ, कसैले के चखाउनु भएको छ। हामीलाई स्याउ खान मन लाग्यो भने मार्फामै आउनु पर्दो रहेछ, मुस्ताङमै आउनु पर्दो रहेछ, अथवा मनाङ जानु पर्दो रहेछ, जुम्ला जानु पर्दो रहेछ, होइन? त्यसैले परमेश्वरको राज्यमा परमेश्वरको वचन खानको लागि परमेश्वरको राज्यमै आउनु पर्दो रहेछ। यो प्रश्न हुन जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मेरो महिमा हरेकले गर्नुभएको छ, जानेर या नजानेर। एउटा रुखमा बास बस्दै गरेको चराले पनि पिता आज दिनभरिको बसाइपछि, दिनभरिको हाम्रो जति पनि हामी आहाराको निमित्त दिनभरि बजारतिर चार्यौँ, जङ्गलमा चार्यौँ, दिनभरि हजुरले रक्षा सुरक्षा राख्नुभयो पिता, आज यो रात, आजको रात पनि हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुहोस् है भनेर चराहरूले नै प्रार्थना गरेको हुन्छन्। तर हामीले के भन्छौँ थाहा छ? सजिलै र सोझै भाषामा चराहरू बास बस्न लागे, अब कराउँदैछन्। तर होइन नि पिता, आज दिनभरि सिकारीको हातबाट जोगाउनु भयो, हजुरलाई करोड करोड धन्यवाद पिता। हामीलाई मार्न र हामीलाई मारेर मासु खाउँला भनेर बसिरहेका थापिरहेका पासोबाट जोगाउनु भयो पिता, हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। अब यो रातको समयमा हामी पनि भन्छौँ, याद छै छैन, हामीले तपाईँहरूलाई भनिरहेका छौँ, रातको सुत्ने समयमा एकछिन भनिने, त्यही भएर हामीले भनेका हुन्छौँ, एकछिन भए पनि अन्य भाषा गरेर सुत्नुहोस् है भनेका हुन्छौँ। हामी त्यो कराएका होइनौँ, हामी चिच्याएका होइनौँ, हामी बास बस्नलाई कराएका होइनौँ, हाम्रो परमेश्वरसँग हामीले कुराकानी गरेका हौँ। त्यसैले हामीले भन्छौँ, तपाईँले के भन्नुहुन्छ थाहा छैन, तर मैले भन्ने चाहिँ परमपिता परमेश्वर जसरी आजको दिन रक्षा सुरक्षा राख्नुभयो पिता, आजको रात पनि हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुहोस् है पिता। हजुरले हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राखिसक्नुभयो, हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँ। बिहान उठ्छु, ईश्वर आज विश्वभरिबाट 5 लाखभन्दा बढी मानिसले बिहान उदाउँदै गरेको सूर्यलाई देख्नुहुन्न पिता, आज त तपाईँले उदाउँदै गरेको सूर्यलाई देखाइदिनु भयो पिता, हजुरलाई करोड करोड धन्यवाद है। मसीह येशूको नाउँमा करोड करोड धन्यवाद दिन चाहन्छु पिता। जति पनि हस्पिटलको बेडमा जीवन र मृत्युसँग लडिरहेका छन् पिता, उनले पनि जीवन पाउन है पिता, हजुरका स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुहोस् है पिता। हजुरले हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राखिसक्नुभयो पिता। जति पनि निर्दोष भएर कारागार जीवन बिताइरहेका छन् पिता, उनले पनि छिटोभन्दा छिटो छुटकारा पाउन है परमपिता परमेश्वर। जसरी हिजोको रात रक्षा सुरक्षा राख्नुभयो, आजको दिन पनि हजुरका स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राखिसक्नु पिता। मागौँ त के मागौँ पिता, हजुरको एकमात्र जीवित पुत्र मसीह भएर माग्छु, आमेन।
बस। तर त्यही एउटा चराले पनि ईश्वरको आराधना गर्न जानेको छ। तर हामीले त हामीले बनाएका ईश्वरको आराधना गरेर बसेका थियौँ, तर आजबाट हामीले हामीलाई बनाउनेवाला ईश्वरको आराधना गर्न पाएका छौँ। त्यसैले तपाईँहरू सौभाग्यशाली हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड। त्यसैले तपाईँहरूको भविष्य सुनिश्चित छ, किनकि तपाईँहरूले भन्नुभएको छ ईश्वरमा सुख छ, ईश्वरमा शान्ति छ, ईश्वरमा भविष्य खोज्नुहोस्, ईश्वरमा आनन्द छ। तपाईँहरूले छरिरहनु भएको छ, जुन परमेश्वरको बिउलाई छरिरहनु भएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा मलाई एक टुक्का मात्रै भजन गाउन मन लाग्यो। यो हामीले म्यामले र मैले नै बनाएका थियौँ। यो भजन निकै नै पहिलाको हो, तर अहिले विशेष गरेर अहिले गाइँदैन। तर पनि मलाई भने यो भजनले असाध्यै मन छुन्थ्यो। सुरु सुरुमा हामीले मागेकै त्यहीँ थियौँ कि पिता हजुरको महिमा टोल टोलमा गर्न पाऊँ है पिता, टोल टोलमा होस् है पिता भनेर हामीले मागेका थियौँ। आज नभन्दै टोल टोलमा ईश्वरको महिमा छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। फ्याँकेर दिनुहुँदो रहेछ। टोल टोलमा धेरै नजिक भएर बिन्ती छ, अब चाहिँ टोल टोलमा पनि नगरिदिनुहोस् है भन्नुपर्ने अवस्था परमेश्वरले बनाउनु भएको छ। त्यसैले पिता परमेश्वर, पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, सबैले पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर। फैलाउनु छ टोल टोलमा परमेश्वरको काम, फैलाउनु छ टोल टोलमा परमेश्वरको काम। मसीह गुरु हाम्रा पिता परमेश्वरको नाम, परमेश्वरको नाम। पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, हाम्रा महान अनुकारी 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 पिता परमेश्वर। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले यो मुस्ताङमा आएर परमेश्वरको काम गर्न पाउँदा अत्यन्तै खुसी छु। हाम्रो जमुना भट्टचनका होल फ्यामिलीलाई परमपिता परमेश्वरको आशिष भरिपूर्ण रहोस्। सुख शान्ति समृद्धिले कहिले पनि नछुटोस्, सधैँभरि सुख शान्ति समृद्धि रहिरहोस्। उहाँहरूको घर फ्यामिली परिवारमा पनि र तपाईँहरूको घर परिवार फ्यामिलीमा पनि सदैव सदैव ईश्वरको आशिष रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा पनि परमपिता परमेश्वरको आशिष परिसक्यो भन्दै ती तपाईँहरूका दुई आँखाबाट कहिले पनि रोग शोक अनि कष्ट दुःखका आँसु कहिले नआओस्। आँसु आओस् त पिता खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् र तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस् भन्दै म पनि तपाईँहरूबाट नचाहेरै पनि ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
पिता परमेश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। तिनै लोकका सृष्टिकर्ता, तिनै लोकको परम प्रधान ईश्वर, हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। र आज यस भवनमा जति पनि पाल्नुभएका, जति पनि हाम्रा ईश्वरको सन्तानहरू, जति पनि यता ईश्वरमा विश्वास गरेर आउनुभएका ईश्वरको सन्तानहरूमा जति पनि ठाउँ ठाउँबाट पाल्नुभएका हाम्रो ईश्वरको आत्मिक सन्तान, लिडरजन, अगुवाजन सबैमा एक मुसमा मेरो हृदयदेखि शिर नमन गर्न चाहन्छु। ईश्वर परमात्मालाई करोडको धन्यवाद येशू मसीहको नाममा। र नेपालमा मात्रै नभई देश विदेशमा सारा संसारमै ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने र सबैलाई उद्धार गर्नुहुने, सुधार गर्नुहुने र खरा र दरा बनाउनु हुने हाम्रो प्रकाश सर, सुशीला म्यामको होल फ्यामिलीलाई मेरो हृदयदेखि शिर नमन गर्न चाहन्छु। ईश्वर परमात्मालाई करोडको धन्यवाद येशू मसीहको नाममा। र मेरो सर हजुरलाई पनि मेरो हृदयदेखि शिर नमन गर्न चाहन्छु। र सामाखुसी शाखामा हुनुहुने हाम्रा मनप्रसाद सर र हिरा म्यामको परिवारलाई पनि मेरो हृदयदेखि शिर नमन गर्न चाहन्छु। र धम्बु शाखामा पनि पूर्ण म्याम र राजु सरलाई पनि मेरो हृदयदेखि शिर नमन गर्न चाहन्छु। ईश्वरलाई करोडको धन्यवाद येशू मसीहको नाममा। र आज जति पनि के अरे महिमामा उद्धार हुन्छु, सुधार हुन्छु, सबैलाई उद्धार गरेर सबैलाई के अरे सुसमाचार सुनाउँछु, सबैलाई खुसी पार्छु, सबैलाई दुःखबाट उठाउँछु, सबैलाई सुसमाचार सुनाएर हरेकको जीवनमा कुना कुना काप्चा काप्चामा जतै पनि ईश्वरलाई चिनाउँछु भनेर सबैले मन खोलेर सबै जहाँ ठाउँ ठाउँबाट आउनुभएका ईश्वरको आत्मिक सन्तान लिडरजन जति पनि हाम्रो अगुवालाई जति पनि हृदयदेखि सिउन गर्न चाहन्छु। र जति पनि के अरे उसलाई के अरे पालन गरेर आउनुहुने, हाम्रो स्वीकार्नुहुने जति पनि उसमा ईश्वरलाई धन्यवाद पिता येशू मसीहको नाममा। ईश्वरलाई धन्यवाद। जति पनि स्वीकारेर आउनुहुने, हाम्रा निमन्त्रणलाई स्वीकारेर आउनुहुने ईश्वरको आत्मिक सन्तानहरूलाई पनि र बाहिरबाट पाल्नुभएका हाम्रो के अरे आमासम्मका जति पनि के अरे अफिसबाट आउनुभएका ईश्वर जति पनि सन्तानहरूलाई पनि मेरो के अरे हृदयबाट शिव निर्माण गर्न चाहन्छु। र जति पनि उहाँहरूलाई पनि के अरे सबैमा ईश्वर हुनुहुन्छ भनेर जब ठाउँ ठाउँमा फैलाउनुहोला, जहाँ पनि ईश्वरको आत्मा हुनुहुन्छ भनेर चिनाउनुहोला, किन चिजमा होइन, वस्तुमा होइन, हरेकमा, किनकि जलमा होइन, पातमा होइन, ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुनुहुन्छ भनेर सबैमा आत्मिक बढाएर आउनुहुने ईश्वरको आत्मिक सन्तानहरू पनि मेरो हृदयदेखि शिव निर्माण गर्न चाहन्छु। ईश्वरलाई करोडको धन्यवाद येशू मसीहको नाममा। र सबैले भित्रीको आँखालाई खोलेर, मनको आँखालाई खोलेर, बाहिरको आँखालाई बन्द गरेर ईश्वरसँग कनेक्ट गर्नुहोला। लास्ट प्रार्थनामा मलाई चुन्नुभयो, किनकि फर्स्ट प्रार्थना भयो ईश्वर परमात्मा, र भजन भयो, र गवाई भयो, र वचन भयो ईश्वर परमात्मा, र दानको प्रार्थना भयो ईश्वर परमात्मा, र लास्टको प्रार्थनामा मलाई चुन्नुभयो ईश्वर परमात्मा। हजुरलाई करोडको धन्यवाद येशू मसीहको नाममा। र म के अरे सबैले आँखा बन्द गरेर ईश्वरसँग कनेक्ट गर्नुहोला। ईश्वरलाई करोडको धन्यवाद येशू मसीहको नाममा। यो भवनको चार दिशा चार किल्लामा स्वर्गको दूतहरू खडा गरेर रक्षा र सुरक्षित साथ हजुरले हजुरको सन्तानलाई राखिसक्नुभयो ईश्वर परमात्मा। हजुरलाई करोडको धन्यवाद पिता येशू मसीहको नाममा।
र जति पनि दुःखमा दलदलमा फसेकोहरूलाई उद्धार गर्नुहोस् ईश्वर परमात्मा, हजुरले गराइसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा। दुःख र पीडा, चिन्ता र चिन्तामा हरेकमा के अरे पीडा परेर आउनुभएकोलाई सबैलाई खुसी आनन्द दिनुहोस् येशू परमात्मा, हजुरले दिइसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा। जति पनि कुलोतमा फसेकाहरूलाई सबैलाई सुलोतमा ल्याउनुहोस् पिता, हजुरले ल्याइसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा। र जति पनि बच्चा बच्चीहरू एकदम पढ्न नसकेर भौतारिएर बसेको जीवन छ भने पिता हजुरले ज्ञान बुद्धि चेतना दिनुहोस् र अफल बनाउनुहोस् यस परमात्मा, बनाइसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा। हरेकको जीवनमा के अरे जति पनि दुःख र पीडाले चिन्ताले सत्य थलेर बसेको छ भने पिता जुरुक्क उठाएर शिरमा उच्च स्थानमा राख्नुहोस् पिता, हजुरले राखिसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा। जति पनि हरेकको समस्या शिरबाट पाउ, पाउबाट शिरसम्म रोगले सताएको छन्, जति पनि किडनी बिग्रिएर बसेको छन्, जति पनि मुटु बिग्रिएर बसेको छन्, हरेक टाउको डिप्रेसन भएर बसेको छन् पिता भनेको पनि पिता हजुरले सबैलाई उच्च स्थानमा राखेर भला चङ्गा र मसीमा हट बनाएर हजुरले राखिसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा। र पिता जात र धर्ममा लडिरहेका छन्, कुर्सीमा लडिरहेको छन्, जति पनि हत्या हिंसा भइरहेको छन् ईश्वर परमात्मा हजुरको सुसमाचार सुनेर हजुरको राज्यमा लिएर सबैलाई मिलिजुली बस्न सक्ने योग्यको बनाउनुहोस् पिता, त्यो पनि बनाइसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा। हरेक जीवनमा पिता परमेश्वर पैसा भएर नै उपचार नपाएर हस्पिटलको बेडमा थल्लेर लत्रेर बसेकोलाई पनि पिता हजुरको सुसमाचार सुनेर हजुरले सबैलाई उद्धार सुधार गर्नुहोस्, मसीमा हट बनाउनुहोस् पिता, हजुरले बनाइसक्नुभयो र हजुरको महिमामा रमाउन सक्ने योग्यको बनाउनुहोस् पिता परमेश्वर। हजुरको सुसमाचार सुनाएर हिँड्ने शक्तिको सामर्थ्य दिनुहोस् यस परमात्मा, दिइसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा। र पिता परमेश्वर पहाड जस्तो समस्यालाई मैदान बनाइदिनुहोस्, पत्थर जस्तो मनहरूलाई घिउ झैँ पगालेर नरम मासु झैँ बनाइदिनुहोस् येशू परमात्मा, हजुरले बनाइसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा। र पिता स्वर्गमा हजुर कति पवित्र हुनुहुन्छ र धरतीमा हरेकको जीवनमा पवित्र हजुरले बनाइसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा। स्वर्गमा जसरी त हजुरले तेजले महिमा बढाउनुपर्छ भने यो धरतीमा पनि पृथ्वीको वल्लो छेउ पल्लो छेउ त हजुरले तेजले महिमा बढाइसक्नुभयो, हजुरलाई लाखौँ अरबौँ धन्यवाद पिता येशू मसीहको नाममा। र मागौँ त के मागौँ, माग्नुभन्दा हरेकको जीवनमा खुसी र आनन्द, सुख र शान्ति हजुरले दिइसक्नुभयो। र जति पनि पशु पन्छी अन्न अनाज व्यापार बिजनेस बच्चा बच्चीमा पढाइ लेखाइमा एकदम श्रीमान श्रीमतीमा एक आपसमा इष्ट मित्रमा हरेकको जीवनमा हजुरले खुसी र आनन्द दिइसक्नुभयो, आशिष वर्षाइसक्नुभयो भन्दै के अरे हजुरसँग एक मात्र जीवित पुत्र गुरु येशू मसीह भएर माग्नेछु, सबैले भन्नु आमिन। ईश्वर धन्यवाद।
धन्यवाद छ। महिमा चाहिँ सकिसकेको छ। अब भने मायाको चिनो वितरण कार्यक्रम रहेको छ सम्झना स्वरूप। यसै शाखाका अगुवा सर हजुर म्याम हजुरद्वारा दिलीप भट्टचनज्यू अनि जमुना भट्टचनज्यूद्वारा हामी सबैका सर हजुर म्याम हजुरलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदाखेरि अबको लागि भने मायाको चिनो प्रदान गरिदिनु हुनको लागि दिलीप सर हजुर र जमुना म्याम हजुरलाई स्टेजमा बोलाउन चाहे र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आदरणीय सर हजुर म्याम हजुरलाई पनि स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु।
जय ईश्वर, जय ईश्वर, जय जय जय।
जय सच्चाइ, जय सच्चाइ, जय जय जय।
मेरो जीवन हिजो साह्रै अन्धकारमा थियो, मेरो जीवन हिजो साह्रै अन्धकारमा थियो, उज्यालो भो जब बल्यो सच्चाइको दियो, उज्यालो भो जब बल्यो सच्चाइको दियो। जय ईश्वर, जय ईश्वर, जय जय जय, जय सच्चाइ, जय सच्चाइ जय जय जय, जय ईश्वर जय ईश्वर जय जय जय, जय सच्चाइ जय सच्चाइ जय जय जय।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।